अब 84 आउन आँटेको छैन, यहाँ सबैलाई 84 को चुनाव लागिसकेको अवस्था यहाँ देखिन्छ र हर्क साम्पाङले भनिसक्नु भएको छ 84मा जति पनि दलहरू हुनुहुन्छ उहाँहरूको कसैसँगको प्रतिस्पर्धा होइन, मसँग प्रतिस्पर्धा हुनेछ, उहाँहरूको मसँग भिडन्त हुनेछ। अब तपाईँहरू कति कतिको को को कुन कुन पार्टीहरू गठबन्धन गर्नुहुन्छ, गठबन्धन गर्नुहोस्, गठबन्धन गर्नुहोस्, गठ गर्नुहोस्, गठ गर्नुहोस् भनेर उहाँले धेरै प्रकारले पार्टीहरूलाई उहाँले चुनौती दिइराखेको अवस्था छ। म एक्लै लड्छु, तपाईँहरू को कोसँग कति कतिजनासँग गठबन्धन गर्नुहुन्छ, कुन कुन पार्टीसँग गठबन्धन गर्नुहोस्, गठबन्धन गर्नुहोस्, गठबन्धन गरेर आउनुहोस् भनेर उहाँले चुनौती दिइराखेको अवस्था छ। कसैसँग होइन, हर्क साम्पाङसँग अब ठुलो भिडन्त हुन्छ भनेर उहाँले भनिसक्नु भएको अवस्था छ। अब 84मा हर्क साम्पाङले कम्मर कसेर उहाँले निस्किसक्नु भएको छ, उहाँको सङ्गठन विस्तार गर्नुभएको छ, सङ्गठन भनिराख्नु भएको छ, तर पार्टी खोल्ने हो या पार्टी दर्ता गरेर आउने हो या सङ्गठन विस्तार गरेर स्वतन्त्र रूपमा उठाउने हो, यो भने उहाँले भन्नुभएको छैन। सङ्गठन भनिराख्नु भएको छ, पार्टी नै खोल्ने भनेर चाहिँ आधिकारिक रूपमा उहाँले भन्नुभएको छैन। हुनसक्छ पार्टी नै खोलेर अबको 84मा आउन सक्नुहुन्छ होला, आउनुहुन्छ होला। अब कुलमान घिसिङको कुरा गरौँ। कुलमान घिसिङ पनि विभिन्न कार्यक्रममा विभिन्न जनताहरूसँग भेटघाट कार्यक्रमहरू तीव्र रूपमा अगाडि बढाइराख्नु भएको छ। कुलमान घिसिङदेखि लिएर वरिष्ठ पाइलट विजय लामा पनि उहाँ पनि हिँडिराख्नु भएको छ। सायद उहाँ त विजय लामा उहाँ त राजनीतिमा आउनुहुन्न होला तत्काल। र अब कुलमान घिसिङ हिँडिराखेको अवस्था छ। अब यहाँनिर धराने बेसारलाई लिएर पनि धेरै नै चर्को विरोध आइराखेको अवस्था छ। यहाँ धरानकै जनप्रतिनिधिहरूले, प्रदेशदेखि लिएर केन्द्र तहको नेताहरूले, केन्द्र तहको सांसदहरूले त्यो धराने बेसारको धेरै चर्को विरोध गरिरहेको अवस्था छ। तर जति विरोध गरे पनि त्यति नै फाइदा हर्क साम्पाङलाई भइराखेको अवस्था छ। उहाँले भन्नुभएको छ एउटा सानो इत्रुजा कटेजमा, इत्रुजा छाप्रोमा एउटा उद्योग खोलेर कतिजनालाई रोजगारी दियो, त्यसले के गर्यो, कुन चाहिँ ठुलो त्यसले आय स्रोत बटाल्यो स्थानीयतालाई, कुन चाहिँ ठुलो त्यसले कर उठायो भनेर भनिराख्नु भएको छ। अब त्यही कुरा गर्ने हो भनेदेखि हिजोका नेताहरूले, ती विरोध गर्ने व्यक्तिले ठुलो फ्याक्ट्री खोल्दा हुने नि, ठुलो कलकारखाना खोलेर हजारौँ व्यक्तिहरूलाई रोजगार दिँदाखेरि त हुने हो। अब स्थानीय तहले त्यति नै सक्यो, त्यति नै गर्न चाह्यो, त्यति नै सक्यो, उसको बजेटले त्यति नै भ्यायो र त्यति गर्यो। अब भोलि गएर त्योदेखि बढ्दै बढ्दै जाला, बढाउँदै लैजाउला, ठुलो हुँदै जाला। अब उहाँले हर्क साम्पाङले एउटा फोटो हाल्नुभएको छ, त्यो धराने बेसारमा एउटा ढुङ्गा बोकेको एउटा फोटो हाल्नुभएको छ। त्यो फोटोलाई लिएर यहाँनिर चर्को विरोध गरिराखेको अवस्था छ। अब त्यही विरोध गर्ने भनेदेखि आफू पनि त्यो हैसियतमा पुग्नु पर्यो नि। एउटा फोटो राख्नको लागि, एउटा स्तम्भ बनाउनको लागि, एउटा आफ्नो प्रतिमा बनाउनको लागि त्यो स्थानमा त आफू पनि पुग्नु पर्यो। त्यो त जनताले भन्ने हो नि, जनताले राख्ने हो नि, जनताले चाहने हो नि। अब मदन भण्डारीको कुरो गरौँ, पुष्पलालको कुरो गरौँ, भिपी कोइरालाको कुरो गरौँ। अब यस्ता यस्ता व्यक्तिहरू अहिलेको नेताहरू बन्न सक्छन् त? अहिलेको नेताहरू बन्छन् त? अब पुष्पलालको कुरो गरौँ, उहाँहरूको मूर्ति बनिएको छ, उहाँको प्रतिमा बनेर शालिग राखिएको छ, पुष्पलाल पार्क भनेर धेरै ठाउँमा बनाइएको छ, विभिन्न पुष्पलालको नाममा बनेको छ, मदन भण्डारीको नाममा विभिन्न कलेजहरू बनेको छ, विभिन्न पार्कहरू बनेको छ, विभिन्न प्रतिष्ठानहरू बनिराखेको अवस्था, खडा भएको अवस्था छ, हस्पिटलहरू बनेको अवस्था छ। के अहिलेको नेताहरूमा उहाँहरूको नाममा बन्ला त? हो त्यस्तो बन्नको लागि उहाँहरूले के नाम बनाउनु भएको छ त? छाप छोड्नु होला त त्यस्तो? अब आफू गर्न नसक्ने अनि अरूले गरेको अरूको नामलाई बदनाम गर्ने, किन गरेको होला, के को लागि गरेको होला, यस्तो गर्न कुन चाहिँ ठुलो व्यक्ति हो र भनेर विरोध गरिराख्नु भएको छ। आफू बन्नुहोस् त्यस्तो व्यक्ति, आफ्नो नाम आफ्नो छाप राख्ने व्यक्ति आफू बन्नुहोस् र आफ्नो नाम बनाउनुहोस् र त्यसै पनि जनताहरूले तपाईँहरूको, आफूले राख्नु पर्दैन, जनताहरूले नै तपाईँहरूको नाम राख्नेछन्, जनताहरूले नै तपाईँको प्रतिमा बनाउनेछन्, जनताहरूले नै तपाईँको हाई हाई गर्नेछन्, हरेक ठाउँमा तपाईँको फोटो राखेर फोटो टाँसेर हिँड्नेछन्, छातीमा तपाईँको टाटु पनि खोप्नेछन् र तपाईँले राख्नु पर्दैन, जनताले आफै नै तपाईँको फोटो र तपाईँको पूजा गर्नेछन्। जस्तै अहिले हर्क साम्पाङलाई, कुलमान घिसिङलाई, रवि लामिछानेलाई, सन्दुक रोहितलाई, महावीर पुनलाई किन उहाँहरूले पूजा गर्छन् त? तर उहाँहरूको कामलाई पूजा गर्छन्। हो, उहाँहरूको बोली एकदम रुखो छ, महावीर पुनको पनि बोली रुखो छ, हर्क साम्पाङको पनि बोली रुखो छ, रवि लामिछानेको बोली रुख होला, तर उहाँहरूको कामलाई मानेका छन्। होइन होला उहाँहरूको पनि केही काम केही बोलीहरू उहाँहरू पनि गल्ती होला, र पनि उहाँहरूले कसरी हुन्छ के गरेर हुन्छ जनताको मन जित्नु भएको छ, जनताको भावना बुझ्नु भएको छ, जनताको चित्त बुझाउनु भएको छ, जनतालाई खुसी पार्नु भएको छ। त्यही भएर उहाँहरूको साथमा जनता आउनु भएको छ, जनता उहाँहरूलाई साथ दिनुभएको छ, उहाँहरूको लागि जनताले ज्यानै दिन पनि तयार पर्नु भएको छ, ज्यानै दिन पनि पछि हट्नुहुन्न उहाँहरूको लागि। अब त्यस्तो बन्नको लागि तपाईँहरूले पनि भन्नुहोस्। अब अहिले विद्यादेवी भण्डारीको कुरो गरौँ। विद्यादेवी भण्डारी जसरी भए पनि उहाँ राजनीतिमा फर्किने नै, उहाँ पार्टी चलाउने नै भनेर आइराख्नु भएको अवस्था छ। राजनीतिमा फर्किने नै, प्रधानमन्त्री नेपालको पहिलो महिला प्रधानमन्त्री बनेरै छाड्ने भनेर उहाँ कम्मर कसेर आउनुभएको छ। उहाँले पूर्व राष्ट्रपतिको सेवा सुविधा सबै त्यागेर उहाँ आइसक्नु भएको छ, फिल्डमा उत्रिसक्नु भएको छ। र नेकपा एमाले चौतर्फीबाट हरेक उहाँले भए जति बल बुद्धि शक्ति सबै लाएर विद्यादेवी भण्डारीलाई एउटा पार्टी सदस्य शुद्ध नरहने गरी उहाँलाई निष्कासन गरेको छ। उहाँले 2 वर्ष अगाडि नै उहाँले पार्टी सदस्यता लिइसक्नु भएको थियो, तर त्यो पार्टी सदस्यता लिँदाखेरि त्यति बेलै भन्नु पर्थ्यो तपाईँले पार्टी सदस्यता लिन पाउनुहुन्न, तपाईँले पार्टी सदस्यता लिनुहुन्न, तपाईँ एउटा पूर्व राष्ट्रपति भएको तपाईँको गरिमायालाई हामी सम्मान गर्छौँ, त्यसलाई तपाईँ त्यो गरिमायालाई तपाईँले सदुपयोग गरेर त्यसलाई तपाईँ गरिमायालाई एउटा देश र जनताको लागि, देश र जनताले दिएको एउटा पद, सम्मानित पद, त्यसलाई तपाईँ सम्मान राख्नुहोस् भनेर चाहिँ उहाँले भन्नु पर्थ्यो। पार्टी सदस्य दिनुहुन्थेन। अब योभन्दा पहिला 2 वर्ष अगाडि लिँदा पार्टी सदस्यता लिँदाखेरि सायद हुनसक्छ केपी ओलीलाई भयो, त्यहाँका जति पनि केपी ओली पछाडि अध्यक्षको दावेदार गरेर बसेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई लाग्ला अब उहाँ एउटा साधारण पार्टी सदस्यता लिनुहुन्छ, बस्नुहुन्छ, के नै हुन्छ र एउटा पार्टी सदस्य लिइसकेपछि उहाँ एउटा सम्मानित पद पाएको मान्छे, पद पाइसकेको मान्छे, पूर्व राष्ट्रपति उहाँको ठाउँमा बस्नुहुन्छ, सरकारले सेवा सुविधा सबै दिएको छ, उहाँ खाएर बस्नुहुन्छ भनेर सोच्नु भएको थियो होला। तर पछिल्लो समय यस्तो भएर आउनुभयो कि उहाँ आगो बनेर चट्टान बनेर उहाँ चाहिँ अब म नेकपा एमाले पार्टी हाँक्छु र अबको 84को चुनावमा बहुमत लिएर नेपालको पहिलो महिला प्रधानमन्त्री बन्छु भनेर उहाँ आइसकेपछि त्यहाँनिर यस्तो भयो, यस्तो भयो, केपी ओलीलाई यति गाह्रो भयो, यति गाह्रो भयो, विद्यादेवी भण्डारी यति घाँडो भयो, यति घाँडो भयो, उहाँले हरेक ठाउँमा बोलाएर उहाँले दाग धम्की विभिन्न उहाँले सकेसम्म उहाँले परिचालन गर्नुभयो र पनि सक्नु भएन। र पनि विद्यादेवी भण्डारीले छोड्नु भएन। उहाँले किन छोड्नुहुन्थ्यो, छोड्दै छोड्नु भएन, जसरी हुन्छ भने म पार्टीमा आएरै छाड्छु भन्नुभयो। त्यति गर्दै गर्दाखेरि लास्टमा गएर नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले उहाँलाई निष्कासन गर्यो। उहाँलाई कुनै हालतमा पनि पार्टी सदस्यता लिन नपाउने र नमिल्ने भनेर उहाँले पार्टीले निर्णय नै गरिदियो। र उहाँको जुन योभन्दा 2 वर्ष पहिला लिएको उहाँको पार्टी सदस्यता थियो, उहाँको त्यो पार्टी सदस्यता रहेको सफ्टवेयरबाट नै उहाँको पार्टी सदस्यता पनि डिलिट गरियो, राखिएन भनौँ न, डिलिट गरियो, फालियो। उहाँलाई कुनै हालतमा पनि पार्टी सदस्यता लिन दिनु हुँदैन। पार्टी सदस्यता लियो भनेदेखि उसले नेकपा एमालेमा नेतृत्व गर्छ र उसको नेतृत्वमा सबै जान्छ भनेर तर्सिएर हुन सक्छ केपी शर्मा ओलीले उहाँले निष्कासन गरिदिनु भएको छ। अब विद्यादेवी भण्डारी आइसकेपछि धेरै नै नेकपा एमालेमा खुसियाली छाएको थियो। त्यहाँका कार्यकर्ताहरू भयो, त्यहाँका जति पनि नेताहरू एकदम खुसी हुनुहुन्थ्यो, हाई हाई भइराखेको थियो। अब केही हुन्छ भनेर जति पनि निराश भएर बसेका जनताहरू पनि, निराश भएर बसेका कार्यकर्ताहरू पनि खुसी भएर उहाँको अघि पछि लागेर कार्यक्रमहरूमा एकदम सभ्यता र भव्यको साथ पुरै चलाइराख्नु भएको थियो, पुरै कार्यक्रमहरू गरिराख्नु भएको अवस्था थियो। त्यो देखिसकेपछि प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीज्यूको ढ्याङ्ग्रो बज्न थाल्यो, कसरी हुन्छ, के गरेर हुन्छ। तर केपी शर्मा ओलीज्यूलाई कसले सक्ने? अहिलेका ती तीन नेताहरूलाई, अहिलेका तीन दलहरूलाई, अहिलेका ठुल्ठुला दलहरूलाई त फनफनी घुमाइराख्नु भएको छ भने विद्यादेवी भण्डारी त उहाँको लागि को हो? हुन पनि हो, हिजो त्यही केपी ओलीले विद्यादेवी भण्डारीलाई दुई दुईचोटि राष्ट्रपति बनाएको हो, त्यति माथि पुर्याएको हो। अहिले आएर उहाँलाई पछार्छु, उहाँलाई पछारेर म अगाडि बढ्छु भन्दाखेरि कहाँ हुन्छ त? कसले मान्छ त? कसले दिएला त? कसैले पनि दिन सक्दैन। अब आज मात्रै विद्यादेवी भण्डारीले त्यति नभइसकेपछि आज मात्रै विद्यादेवी भण्डारीले शुक्रबार प्रेस मिट गर्दै हुनुहुन्छ। उहाँले भन्नुभएको छ मसँग ब्याकअप छ भन्नुभएको छ, तर ब्याकअप भनेको के हो त? अब विद्यादेवी भण्डारीले के अब नेकपा एमालेमा जान नसकेपछि उहाँलाई पुरै बार लगाइसकेपछि के अब विद्यादेवी भण्डारीले के कुन पार्टीमा जानु होला? के पार्टी खोल्नु होला त? के होला? अब आजको उहाँको प्रेस मिटले विद्यादेवी भण्डारीले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भनेर आज घोषणा गर्दै हुनुहुन्छ। आज विद्यादेवी भण्डारीले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, आज सबै उहाँले खुलासा गर्नुहुन्छ। उहाँलाई नेकपा एमालेमा बस्न र नेकपा एमालेमा जान त उहाँलाई पुरै ढोका लागिसकेको छ। तर नेपालको संविधानले, नेपालको कानुनले पूर्व राष्ट्रपति हुन दिउन्, पूर्व प्रधानमन्त्री हुन दिउन्, जोसुकै हुन्, उहाँहरूलाई सङ्गठन खोलेर पार्टी खोलेर अगाडि बढ्नलाई कुनै पनि छेकबार लगाएको छैन। उहाँहरूलाई बाटो खुल्ला गरेको अवस्था छ। उहाँले पार्टी खोलेर अगाडि बढ्न सक्नुहुन्छ, पार्टी खोलेर उहाँ चुनावमा जान सक्नुहुन्छ। तर यही व्यवस्थाले फालिएको राजालाई तपाईँ आउनुहुन्छ भनेदेखि पार्टी खोलेर आउनुहोस्, अगाडि बढ्नुहोस्, लड्नुहोस्, तपाईँको बहुमत लिएर राजा ल्याउनुहोस् भन्ने व्यक्तिहरूले आज विद्यादेवी भण्डारीलाई यही व्यवस्था मान्ने, यही व्यवस्थाले उहाँलाई राष्ट्रपति बनाएकोलाई उहाँलाई किन पार्टीमा आउन दिइएन, उहाँलाई चुनावमा जान किन दिइएन त नेकपा एमाले? उसमा धेरै क्वेसन खडा भएको छ। अब विद्यादेवी भण्डारीले पार्टी खोल्नु भयो भनेदेखि नेकपा एमालेका कुन कुन नेताहरू, कस्ता कस्ता नेताहरू विद्यादेवी भण्डारीको पक्षमा जालान् त, नेकपा एमाले छोड्लान् त? के नेकपा एमाले अब चोइटिने हो त? नेकपा एमाले के अब फुट्ने हो त? विद्यादेवी भण्डारीले फुटाएर लाने हो त? के हो त यहाँनिर? यसमा पनि धेरै क्वेसन छ। नेकपा एमालेमा ठुलो झड्का लाग्नेछ। अब विद्यादेवी भण्डारी कुनै हालतमा पनि उहाँ पछाडि नफर्किने, कुनै हालतमा पनि उहाँले विश्राम नलिने, कुनै हालतले पनि उहाँ चुपो लागेर नबस्ने भनेर उहाँ लागिसकेपछि अब अहिले नेकपा एमालेमा ठुलो झड्का लाग्ने भएको छ र नेकपा एमालेमा एकदमै यहाँनिर खैला बैला भइसकेको अवस्था छ, भइराखेको अवस्था छ। अबको विद्यादेवी भण्डारीले नेकपा एमालेलाई एकदम ठुलो झड्का हान्ने र ठुलो झापड हान्ने यहाँनिर दर्शकले देखिराख्नु भएको छ। र यो विद्यादेवी भण्डारीको यो अहिलेको उदय र अहिलेको जोस जाँगरले गर्दाखेरि अब नेकपा एमालेलाई ठुलो झड्का लाग्ने अवस्था भइसकेको छ। अब नेकपा एमालेका कुन कुन दलहरू, कुन कुन नेताहरू अब नेकपा एमालेबाट परित्याग गर्नेछन् त, यो भने हेर्न नै बाँकी नै छ। धेरै दिन लाग्दैन, 2-3 दिनमै देखिन्छ नेकपा एमाले कस्तो अवस्थामा रहन्छ, नेकपा एमाले अब 84मा कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा। अब सरकारको कुरा गरौँ। सरकारको कुरा गर्ने हो भनेदेखि हिजो बहुत चिच्याइरहने, बहुत कराउने, नेपाली जनताको ढुकढुकी बन्ने भन्ने व्यक्तिहरू नेपाली काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा अहिले कहाँनिर गए, गुमनाम भइराखेको अवस्था छ। धेरै नेपाली काङ्ग्रेसकै नेताहरूले भनिराख्नु भएको छ, नेपाली काङ्ग्रेसकै वर्तमान सांसदहरूले नै भनिराख्नु भएको छ, विश्वप्रकाश शर्मा र गगन थापा अब आउने 84को चुनावमा कुन क्षेत्र रोज्ने हो, कहाँ जाने हो, कहाँबाट चुनाव उठ्ने हो, उहाँहरूको स्थानै छैन, कहीँबाट पनि उहाँहरूले जित्न सक्नुहुन्न। उहाँहरूको बोली, उहाँहरूको व्यवहारले गर्दाखेरि भनिराखेको अवस्था छ। गगन थापा, विश्वप्रकाश शर्मालाई उहाँहरूको दाबी अनुसार र नेपाली काङ्ग्रेसका युवा नेताहरूको दाबी अनुसार अबको 84मा गगन थापालाई पार्टी अध्यक्ष बनाएर, पार्टी अध्यक्ष बनाएर प्रधानमन्त्री बनाउने धोको, ठुलो धोको बोकेका थिए। जति पनि गगन थापाको समर्थनहरूले, गगन थापाका जति पनि पक्षधरहरूले र नेपाली जनताहरूले पनि नेपाली काङ्ग्रेस मात्रै नभएर माओवादी, एमाले सबै पार्टीका व्यक्तिहरूले नेपाली काङ्ग्रेसका नेता गगन थापा र विश्वप्रकाश एकदम राम्रो छ भनिरहेको अवस्था थियो। तर पछिल्लो समयको उहाँको जुन वक्तव्यहरूदेखि लिएर उहाँको क्रियाकलापहरूदेखि लिएर धेरै जनताहरू पनि निराश भएको अवस्था छ, निराश भइरहेको अवस्था छ। रवि लामिछानेकै केसले गर्दाखेरि पनि गगन थापा धेरै पछाडि पर्नु भएको छ। योभन्दा पहिला क्षेत्र नम्बर 4 को कुरो गर्दाखेरि मैले योभन्दा पनि कुरो गरेको छु। काठमाडौँ क्षेत्र नम्बर 4मा त्यहाँनिर उहाँ उठिराख्दाखेरि त्यहाँनिर गगन थापा र रवि लामिछानेले साटगाट गरेकै हो, रवि लामिछानेले साटगाट गरेकै हो। किनभनेदेखि त्यहाँनिर क्षेत्र नम्बर 4मा रवि लामिछानेले एउटा सदस्यता, एउटा क्यान्डिडेट उठाएको थियो भनेदेखि गगन थापा यो 79 सालको चुनावमा कुनै हालतमा पनि उहाँ उसमा जान सक्नुहुन्थेन, संसदभित्र छिर्न सक्नुहुन्थेन। किनकि गगन थापालाई रवि लामिछानेले साँठगाँठ गरेकै हो। यो सबैले देखिएको छ। हिजो चुनाव उठ्दै गर्दा, हिजो चुनाव लड्दै गर्दाखेरि, चुनाव आउँदै गर्दाखेरि पनि यो धेरै विषय उठेकै हो। धेरै विज्ञ विज्ञ व्यक्तिहरूले यो विषय उठाएकै हो। गगन थापासँग रवि लामिछानेले साँठगाँठ गरेकै हो। गगन थापा र रवि लामिछाने, रवि लामिछाने पनि पुरानो दलसँग साँठगाँठ गरेकै हो। पुरानोलाई फाल्नुपर्छ, नो not again भन्ने व्यक्ति पनि पछिल्लो समय त्यो गरेकै हो भनेर छर्लङ्गै देखिएको थियो। र चुनाव जितेर आइसकेपछि पनि नो not again भन्ने व्यक्ति रवि लामिछाने त्यही पुरानै दलका काँधमा बोकेर दुईचोटि उपप्रधान तथा गृहमन्त्री हुनुभयो। त्यसले गर्दाखेरि पनि धेरैजना निराश भइराखेको अवस्था छ। र पनि अब यति गर्दा गर्दै पनि रवि लामिछानेलाई साथ सपोर्ट त जनताले दिएकै छन्। अब केही गर्छ कि केही गर्ला कि भनेर साथ सपोर्ट दिइराखेका छन्। र अब अहिले रवि लामिछाने जेलमा हुनुहुन्छ। अहिलेका कार्यभार राजसभाको कार्यभार सभापति डिपी अर्याल हुनुहुन्छ। डिपी अर्यालको बारेमा पनि धेरै कुराहरू यहाँ आइराखेको छ। कतिपयले भिजिट भिसाको कुरा गर्छन्, कतिपय मनी लन्ड्रिङको कुरा गर्छन्। र हिजो मात्रै एउटा इन्टरभ्यू सुनिराखेको थिएँ। अब मनी लन्ड्रिङको बारेमा, मनी लन्ड्रिङको विषयले गर्दाखेरि अब डिपी अर्याल पनि जेल जाँदै हुनुहुन्छ भन्ने मैले इन्टरभ्यू पनि सुनिराखेको थिएँ। के यो साँचो हो त? के यो सत्य हो त? के जति पनि शीर्ष नेताहरू हुनुहुन्छ, जति पनि पार्टीको भार बोकेर आउनुहुन्छ, पार्टीको अध्यक्ष बन्नुहुन्छ, के उहाँहरू सबै विवादै विवादमा मुछेका व्यक्तिहरू हुन् त? के आफ्नो काण्ड, आफ्नो जति पनि पूर्वकाण्डहरू त्यो लुगाउनको लागि मात्रै, त्यो गुपचुप पार्नको लागि मात्रै पार्टीमा गएका हुन् त? अब आजको विषयले के लिएला त? आज विद्यादेवी भण्डारीको जुन यो पार्टीको कुरो छ, पार्टि खोल्ने कुरोहरू छ, आज उहाँले प्रेस मिट गर्दै हुनुहुन्छ। अब यो प्रेस मिटले, आजको प्रेस मिटले कसको ढ्याङ्ग्रो बज्ने हो र नेकपा एमालेमा कस्तो भूकम्प जाने हो भन्ने सन्दर्भमा बुझ्न नै बाँकी छ। अब हर्क साम्पाङको कुरा गरौँ। हर्क साम्पाङ पनि एकातिर तातिराख्नु भएको छ उहाँ पार्टी खोल्नको लागि। अब बालेन शाह अहिले न्युट्रलमा बसिराख्नु भएको छ। बालेन शाहले अब के गर्नु होला, बालेन शाहले अब कस्तो सङ्गठन विस्तार गर्नु होला, अबको 84को लागि बालेन शाहले कस्तो तयारी गर्नु होला भन्ने धेरै नै यहाँनिर जनताहरूको जिज्ञासा छ। धेरै जनताहरूले बुझ्न चाहिराख्नु भएको छ। धेरै जनताहरूले बालेन र हर्क साम्पाङ एक भएर गइदिएदेखि कति राम्रो हुन्थ्यो, बालेन, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ, रवि लामिछाने एक भएर गएदेखि कस्तो राम्रो हुन्थ्यो, देशमा बहुमत ल्याउन सक्नुहुन्थ्यो, उहाँहरूले देशमा राज गर्नुहुन्थ्यो भनेर चाहिँ जनताहरूले चाहिरहेका छन्। तर उहाँहरू एक अर्कामा एक हुन सक्नु भएको छैन। जनताले चाहेको व्यक्तिहरू एक नहुँदाखेरि फाइदा कसलाई पुग्छ त? त्यही पुरानो दललाई पुग्छ र पुरानो दलले नै धलिमली गरिराखेको अवस्था छ। अबको 84को चुनाव पनि यस्तै पारा हो भनेदेखि पुरानो दल नै अगाडि बढ्ने र पुरानो दलले नै फेरि पनि धलिमली गर्ने छर्लङ्गै देखिराखेको अवस्था छ। एक अर्कामा जुदाजुद, बाछाको साँडेको जुदै बाछाको मिचाइ नै भन्ने जस्तो भइराखेको छ। यहाँ साँडेहरूको जुदा जुदै बाछाको मिचाइ, यहाँनिर जति ठुला नयाँ पुराना स्वतन्त्र भन्ने व्यक्तिहरू एक अर्कामा जुदाजुद गर्दाखेरि यहाँ बाछाको मिचाइ चाहिँ कस्ता भइरहेको छ भनेदेखि जनतालाई भइरहेको छ। चारतिर बाँडिँदै जाँदाखेरि लास्टमा के हुन्छ त? पुरानै दल, पुरानै पार्टी, पुरानै व्यक्ति अगाडि बढिराख्ने यहाँनिर छर्लङ्गै देखिराखेको अवस्था छ। यसले छर्लङ्गै देखाइन्छ। हुन्छ, धन्यवाद छ, नमस्कार।